के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जेरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही माघ 1 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 देखि 7 र दिउँसो 1 देखि 2 सम्म। र जो साथीहरूलाई इङ्ग्लिस एकदम बेसिक लेभलबाट सिक्नु छ, एकदम जेरो लेभलदेखि, उहाँहरूले मलाई समयमै सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ बिहान 6 देखि 7 एउटा सिफ्ट र दिउँसो 1 बजेदेखि 2 बजेसम्म अर्को सिफ्ट। जुन समयमा जसले भ्याउनुहुन्छ उहाँहरूले मलाई तल स्क्रिनमा दिएको नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप गर्न पनि सक्नुहुन्छ। तपाईहरुले क्लासको बारेमा डिटेलमा बुझ्नको लागि तपाईहरुले मलाई सम्पर्क गर्नुपर्छ। म तपाईलाई क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछु। Hello everyone, welcome back to my channel. Guys, यदि तपाईहरु एकदम बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ, एकदम सुरुदेखि अथवा सिक्दै हुनुहुन्छ भने तपाईहरुलाई इङ्ग्लिस सिक्नको लागि कमसेकम केही कमन इङ्ग्लिस वर्डहरूको आवश्यकता पर्छ। ओके, र आजको भिडियोमा मैले तपाईहरुको लागि त्यस्तै हाम्रो दैनिक जीवनमा युज हुने खालका वर्ड मिनिङहरू लिएर आएको छु, जसको नेपाली अर्थसहित म तपाईहरुलाई सिकाउनेछु। ओके, तपाईहरुले देख्न सक्नुहुन्छ English words for daily conversation. कमसेकम हामीले हाम्रो दैनिक जीवनमा बोलिने शब्दहरूलाई इङ्ग्लिसमा के भन्छ त्यो चाहिँ हामीले थाहा पाउनु अति आवश्यक हुन्छ। ओके, सो भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यस कारणले अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले भिडियोलाई पुरै हेर्नुभयो भने तपाईँलाई धेरैभन्दा धेरै वर्ड मिनिङहरूको ज्ञान हुनेछ। Okay, so let's get started. अब यहाँ हाम्रो पहिलो शब्द के छ हेर्नुहोस् त। पहिलो शब्द छ कन्भर्सेसन। कसरी प्रोनाउन्स गर्ने त्यो पनि सुन्नु होला है। कन्भर्सेसन, यसको नेपाली अर्थ हुन्छ बातचित अथवा कुराकानी, बातचित अथवा कुराकानी। दोस्रो छ फर्गेट। फर्गेटको मतलब हुन्छ भुल्नु अथवा बिर्सिनु। फर्गेट भनेको भुल्नु अथवा बिर्सिनु। एउटा कुरा, यो फर्गेटमा जुन यो आर छ नि, यसलाई फर्गेट, अब सुरु सुरुमा त फर्गेटै भने पनि भन्नुहोस् बरु केही छैन, तर यो आर साइलेन्ट हुन्छ अनि यसको प्रोनाउन्सिएसन के हुन्छ? फर्गेट। ओके, फर्गेटको मतलब हुन्छ भुल्नु अथवा बिर्सिनु। अर्को छ फेलियर। फेलियरको मतलब हुन्छ असफलता। फेलियर मिन्स असफलता। अर्को फेल। फेलियर भनेको असफलता, फेल भनेको चाहिँ के हो? असफल हुनु। यो चाहिँ हाम्रो के हो? भर्ब हो। यो माथिको असफलता चाहिँ के हो? नाउन हो। अब हामीले यो पढ्ने जति पनि वर्ड मिनिङ छन् त्यसमा कोही भर्ब हुन्छन्, कोही नाउन हुन्छन्, कोही एडजेक्टिभ हुन्छन्, कुनै एडभर्ब हुन्छन्। ओके, अब म अहिले तपाईँलाई एडभर्ब एडजेक्टिभको बारेमा भन्न गइरहेको छैन, बस तपाईँहरूले यो वर्ड मिनिङ हुबहु याद गर्नुहोस् अनि यसलाई युज गर्नुहोस्। ओके, अर्को हेर्नुहोस्, अर्को के छ पाँचमा? अपर्च्युनिटी। अपर्च्युनिटी भनेको के हो? अवसर। अपर्च्युनिटी मतलब अवसर। अर्को चान्स, मौका। चान्स, मौका। लर्न, LEARN, लर्नको मतलब हुन्छ सिक्नु। लर्न मिन्स सिक्नु। क्युरियस। क्युरियसको मतलब हुन्छ उत्सुक, जिज्ञासु। कुनै पनि कुरा एकदम जान्न खोज्ने, एकदम जान्नको लागि इच्छा राख्ने मान्छेलाई हामी भन्छौँ क्युरियस। यसको अर्को पनि मिनिङ हुन्छ इगर, EAGER, eager. यसको मतलब पनि के हो? उत्सुक, जिज्ञासु नै हो। त्यसै गरी टिचर। टिचरको मतलब शिक्षक, जसले सिकाउँछ, जसले पढाउँछ त्यसलाई हामी भन्छौँ टिचर, शिक्षक। ओके, अर्को डङ। डङ भनेको गोबर, जुन गाई भैँसीको गोबर हुन्छ नि त्यसलाई हामी भन्छौँ डङ। डङ मिन्स गोबर। डिपेन्डेन्ट। डिपेन्डेन्टको मतलब हुन्छ निर्भर, आश्रित। अरूमाथि भर पर्नेलाई हामी इङ्ग्लिसमा के भन्छौँ? डिपेन्डेन्ट, निर्भर अथवा आश्रित। अर्को स्पिरिचुअल। स्पिरिचुअल भनेको आध्यात्मिक, एकदम अध्यात्मसँग जोडिएको मान्छेलाई हामी आध्यात्मिक भन्छौँ नि। स्पिरिचुअल भनेको आध्यात्मिक। अल्टरनेटिभ भनेको विकल्प। अल्टरनेटिभ भनेको के हो? विकल्प। एरर भनेको त्रुटि। एरर मिन्स त्रुटि, त्रुटि, गल्ती। अर्को युनिटी। युनिटी मिन्स एकता। युनिटीको मतलब हुन्छ एकता, जस्तै राष्ट्रिय एकता होइन, एकता नै शक्ति हो भन्छौँ नि, युनिटी is strength, त्यस्तो एकतालाई हामी युनिटी भन्छौँ। होप, आशा। होप, आशा। विजडम, बुद्धि। विजडमको मतलब के हुन्छ? बुद्धि। वाइज। वाइजको मतलब हुन्छ बुद्धिमानी।
विजडम भनेको चाहिँ बुद्धि भयो। वाइज भनेको चाहिँ बुद्धिमानी, बुद्धिमानी मान्छे भन्छौँ नि हामी। वाइज भनेको बुद्धिमानी। रिजेक्ट, रिजेक्टको मतलब हुन्छ अस्वीकार गर्नु। रिजेक्टको मतलब हुन्छ अस्वीकार गर्नु अथवा रिफ्युज पनि भन्छौँ हामी, इन्कार गर्ने होइन, अस्वीकार गर्ने, त्यसलाई हामी रिजेक्ट भन्छौँ। यी सबै वर्ड मिनिङहरू एकदम राम्रोसँग आउने बनाउनु होला, किनकि यो सबै हाम्रो सेन्टेन्स बनाउने बेलामा युज हुन्छ। तपाईँले खालि टेन्सहरू मात्र पढेर त हुँदैन, यस्ता शब्दको अर्थ जान्नु भएन भने जतिसुकै सेन्टेन्स बनाउन आए पनि तपाईँहरू इङ्ग्लिस बोल्दाखेरि जति बेला पनि अड्किनुपर्छ। ओके, यस्ता शब्दहरू सबै सिकिराख्नुहोस्। अर्को छ एक्सेप्ट। एक्सेप्टको मतलब हुन्छ स्वीकार गर्नु, स्वीकार्नु। एक्सेप्ट, प्रोनाउन्सिएसन सुन्नुहोस् कसरी बोलिन्छ, एक्सेप्ट, स्वीकार गर्नु। ओके, माथिको यो रिजेक्ट चाहिँ अस्वीकार गर्नु, एक्सेप्ट चाहिँ स्वीकार गर्नु, यो दुईटा अपोजिट वर्ड हो। अर्को छ वन्डरफुल। वन्डरफुल भनेको आश्चर्यजनक, एकदम सरप्राइजिङ होइन, एकदम आश्चर्य जनाउने खालको, हामी वन्डरफुल न्युज भन्छौँ नि, एकदम आश्चर्यजनक खबर। अर्को साई, SHY, साई। साईको मतलब हुन्छ लजालु, लजालु। साईको मतलब के हुन्छ? लजालु। नो, नोको मतलब हुन्छ थाहा हुनु, थाहा हुनु। मलाई थाहा छ भन्दा I know भन्छौँ नि हामी, थाहा हुनुलाई नो, KNOW, no. यो के के हुन्छ? साइलेन्ट हुन्छ। अर्को छ कम टु नो, यो एउटा भर्ब हो। कम टु नो भनेको थाहा पाउनु। यसको अर्को मिनिङ हुन्छ गेट टु नो पनि हुन्छ। भनेपछि गेट टु नो भनेको पनि थाहा पाउनु, कम टु नो भनेको पनि थाहा पाउनु। मैले तिम्रो बारेमा थाहा पाएँ, मैले त्यस बारेमा थाहा पाएँ भन्छौँ नि हामी। सो कम टु नो भन्ने भर्ब हामी युज गर्नुपर्छ। अर्को डिसिजन। डिसिजन भनेको निर्णय, मेरो निर्णय, my decision, तिम्रो निर्णय, your decision, निर्णय। डिसाइड भनेको निर्णय गर्नु अथवा निदो गर्नु, यो चाहिँ भर्ब हो, निर्णय गर्नु अथवा निदो गर्नु। क्लेभर भनेको चलाख, चलाख, क्लेभर भनेको चलाख। सावर भनेको अमिलो, सावर भनेको के हो? अमिलो, अमिलो अङ्गुर भन्यो भने के हुन्छ? सावर ग्रेप्स भन्छ नि, अमिलो। भ्यालुएबल भनेको मूल्यवान, भ्यालुएबल भनेको के हो? मूल्यवान। ओके, भ्यालुएबल टाइम भन्छौँ नि हामी, मूल्यवान समय। बिगिन भनेको सुरु गर्नु, थाल्नु, कुनै पनि कुरा सुरु गर्नु वा थाल्नुलाई हामी बिगिन भन्छौँ। यसको अर्को मिनिङ हुन्छ स्टार्ट। स्टार्ट भनेको पनि सुरु गर्नु अथवा थाल्नु नै भन्ने हुन्छ। ओके, डियर भनेको के हो? प्रिय अथवा प्यारा। जस्तै अब प्यारा हुन्छ, हामी भन्छौँ नि my dear भनेको के हुन्छ? मेरी प्रियसी, प्रिय, प्रियसी होइन। अब डियर स्टुडेन्ट्स भन्यो भने प्रिय विद्यार्थीहरू, प्यारा भाइ बहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू भनेको। सो डियर भनेको के हो? प्रिय अथवा प्यारा। ओके, अर्को छ स्पाइसी। स्पाइसी भनेको मसालेदार, धेरै मसलाहरू हालेर बनाएको खाना हुन्छ नि, मसालेदार खाना, स्पाइसी फुड। अर्को बिटर, तितो। बिटरको अर्थ के हुन्छ? तितो। बिटरको मतलब तितो। क्लिन, क्लिनको मतलब सफा, सफा मात्र पनि हुन्छ। जस्तै my room is clean, मेरो कोठा सफा छ। अब सफा गर्नु भर्ब पनि हुन्छ, सफा गर्नु पनि हुन्छ, सफा पनि हुन्छ, दुइटै। सिरियस भनेको के हो? गम्भीर। सिरियस भनेको के हो? गम्भीर। जस्तै अब सिरियस एक्सिडेन्ट, गम्भीर दुर्घटना। ओके, अलमोस्ट भनेको लगभग, झन्डै। अलमोस्ट भनेको लगभग, लगभग यति, झन्डै यति भन्छ नि, झन्डै 100जना मान्छेहरू, अलमोस्ट 100 पिपल। अबाउट पनि हुन्छ, नियरली पनि हुन्छ, दुवैको मतलब लगभग, झन्डै हो। ओके, अर्को छ कम्फर्ट। कम्फर्ट भनेको के हो? आराम, एकदम कम्फर्ट भनेको कम्फर्ट जोन भन्छौँ नि हामी, एकदम यस्तो ठाउँ कि जहाँ चाहिँ हामीलाई एकदम आनन्द महसुस हुन्छ, त्यसलाई हामी कम्फर्ट जोन भन्छौँ। कम्फर्टको मतलब आराम वा आनन्द। कम्फर्टेबल भनेको आरामदायी, कम्फर्टेबल आरामदायी, एकदम कम्फर्टेबल भएर बस्नुहोस् है भन्छौँ नि हामी, आरामदायी भएर बस्नुहोस्। वान्ट, वान्टको मतलब हो चाहनु, वान्टको मतलब चाहनु। निडको मतलब आवश्यक हुनु अथवा जरुरी हुनु, कुनै पनि कुरा आवश्यक हुनु, जरुरी हुनुलाई हामी भन्छौँ निड। I need money, मलाई पैसाको आवश्यकता छ भनेको होइन, यसरी। थ्रु भनेको मार्फत, थ्रु भनेको मार्फत। जस्तै तिमी मार्फत मैले यो समाचार पठाउन चाहन्छु म भन्यो भने के हुन्छ? थ्रु you, through you भन्नुपर्छ। ओके, गाइड, गाइडको मतलब हुन्छ मार्गदर्शन गर्नु, बाटो देखाउनु, हैन? गाइड भनेको मार्गदर्शन गर्नु, बाटो देखाउनु। प्र्याक्टिस भनेको अभ्यास अथवा अभ्यास गर्नु, दुइटै हुन्छ, अभ्यास पनि हुन्छ, अभ्यास गर्नु पनि हुन्छ। ओके, अर्को छ डिस्क्राइब। डिस्क्राइबको अर्थ हुन्छ वर्णन गर्नु। डिस्क्राइबको मतलब हुन्छ वर्णन गर्नु, व्याख्या गर्नु, हैन? कुनै पनि कुरालाई हामी व्याख्या गरेर वर्णन गरेर भन्छौँ नि, इलाबोरेट पनि भन्छ, एक्सप्लेन पनि भन्छ। अफन, अफन भनेको प्राय अथवा अक्सर। अनि यो अफनमा पनि जुन टी छ नि, यो टी यसलाई हामी अफ्टन भन्दैनौँ। ओके, सो यो टी साइलेन्ट हुन्छ। अफन, अफन भनेको प्राय, अक्सर, हामी प्राय भन्छौँ। अर्को कन्टिन्यू, कन्टिन्यूको मतलब जारी राख्नु, कन्टिन्यूको मतलब जारी राख्नु। कुनै पनि काम गरिरहेको छ भने त्यसलाई जारी राख्ने, गरिरहने, कन्टिन्यू गर्ने। नलेज, नलेजको मतलब हुन्छ ज्ञान, ज्ञान। इन्काउन्टर भनेको मुठभेड हुनु। मुठभेड हुनु भनेको कस्तो भने जस्तै कहिलेकाहीँ हामी जिन्दगीमा अगाडि बढ्दै जाँदा विभिन्न समस्याहरू आइपर्छ नि, हो त्यस्तो त्यो समस्याहरूसँग हामी के गर्यौँ, इन्काउन्टर भयौँ क्या, हो। अचानक कुनै चिजहरूसँग भेट हुनु, त्यस्तो टाइपकोलाई हामी इन्काउन्टर भन्छौँ। ओके, अनि इन्काउन्टरमा मार्ने भन्छ नि पुलिसहरूले अपराधीहरूलाई, त्यो पनि मुठभेड भएको नि त, पुलिस र अपराधी बिच अब त्यो मुठभेड, जम्काभेट, जम्काभेट हुनु टाइपको, यसमा अझै जम्काभेट हुनु पनि हुन्छ इन्काउन्टर भनेको। ओके, जम्काभेट हुनु यो पनि हुन्छ। ल, अर्को छ एब्जर्ब। एब्जर्ब भनेको के हो? सोच्नु अथवा आफूभित्र लिनु। कुनै पनि कुरालाई सोच्ने, हामी सोच्ने भन्छौँ नि, सोच्नुलाई हामी के भन्छौँ? एब्जर्ब भन्छौँ। ग्रो भनेको के हो? अब ग्रो भनेको बढ्नु पनि हुन्छ, वृद्धि हुनु पनि हुन्छ। अर्को अघि बढ्नुलाई पनि हामी जिन्दगीमा ग्रो गर्ने भन्छौँ नि, लाइफमा करियरमा ग्रो गर्ने भनेको अगाडि बढ्ने भन्नु खोजेको। ओके, इफेक्टिभ भनेको प्रभावकारी, जस्तै इफेक्टिभ टिचिङ, प्रभावकारी हैन, पढाइ एकदम तपाईँले कस्तो इफेक्टिभ तरिकाले पढाउनु भएको भन्यो भने के हुन्छ? एकदम प्रभावकारी तरिकाले पढाउनु भएको भन्ने हुन्छ। अर्को छ समटाइम्स। समटाइम्स भनेको कहिलेकाहीँ। यसको अर्को पनि एउटा हुन्छ एट टाइम्स। एट टाइम्स भनेको पनि कहिलेकाहीँ, कहिले कहिले। ओके, अर्को छ विकनेस। विकनेस भनेको कमजोरी, जस्तै कमजोरीले गर्दाखेरि भन्छौँ नि हामी, सो विकनेस भनेको कमजोरी। नेभर भनेको कहिल्यै होइन, यसले हाम्रो नेगेटिभ सेन्स दिन्छ यसले। Okay, I never go there, म त्यहाँ कहिले पनि जान्न भनेको, सो कहिले पनि होइन भन्नलाई हामी नेभर युज गर्छौँ। त्यसै गरी अर्को छ फ्रम टाइम टु टाइम भनेको के हो? समय समयमा, बेला बेलामा, समय समयमा अथवा बेला बेलामा भन्नु पऱ्यो भने हामी फ्रम टाइम टु टाइम भन्छौँ। ओके, त्यस्तै समय समयमा म गाउँ जान्छु भन्यो भने के हुन्छ? I go to the village from time to time. यसरी। हार्डली भनेको के हो? मुस्किलले। जस्तै मेरो साथीले मलाई मुस्किलले फोन गर्छ भन्यो भने के हुन्छ? My friend hardly calls me. Okay, एकदम हार्डली, यसले एक्चुअली नेगेटिभ सेन्स दिन्छ क्या। अब गर्दै गर्दैन भन्यो भने त कहिले गर्दैन त नेभर भइहाल्यो, तर हार्डली भनेको के एकदम मुस्किलले गर्छ, त्यसको मतलब गर्दैन नै भने जस्तो हुन्छ। सो अलिक नेगेटिभ सेन्स दिनको लागि हामी यो हार्डली युज गर्छौँ। ओके, अर्को रेयरली भनेको के हो? विरलै, आक्कल झुक्कर, यो हार्डली यस्तै हो, यो पनि कहिलेकाहीँ एकदम झुक्किएर भने जस्तो। अलवेज सधैँ, अलवेज सधैँ। युजुअल्ली, युजुअल्ली भनेको सधैँ जसो, प्राय जसो। युजुअल्ली भनेको सधैँ जसो, कहिलेकाहीँ यसो छुट्न सक्छ तर सधैँ जसो युजुअल्ली। अर्बान भनेको सहरी, जस्तै अर्बान एरियाज भन्छौँ नि हामी, सहरी क्षेत्र भन्नलाई। ओके, ह्याबिट बानी, कस्तो नराम्रो बानी भन्छौँ नि हामी। सो ह्याबिटलाई हामी इङ्ग्लिसमा के भन्छौँ? सरी, बानीलाई हामी इङ्ग्लिसमा ह्याबिट भन्छौँ। अर्को एभ्रिथिङ भनेको सबै कुरा, सबै कुरा। I know everything, मलाई सबै कुरा थाहा छ। समथिङ भनेको केही केही कुरा। I know something भनेको मलाई केही केही कुरा थाहा छ, मलाई केही कुरा थाहा छ, समथिङ। ओके, अर्को एनिथिङ भनेको कुनै पनि कुरा, जस्तै I don't know anything, मलाई कुनै पनि कुरा थाहा छैन भन्छौँ नि हामी। सो एनिथिङ भनेको कुनै पनि कुरा। अर्को लेक्चर, लेक्चर भनेको के हो? भाषण।
भाषणलाई हामी स्पिच पनि भन्छौँ, भाषणलाई हामी स्पिच पनि भन्छौँ, लेक्चर पनि भन्छौँ। ओके, कुनै टपिकमा दिएको भाषणलाई हामी स्पिच भन्छौँ। अब यत्तिकै कोही कोही मान्छे अनावश्यक भाषण दिन्छन् नि होइन, त्यस्तो त हामी लेक्चर दिने भन्छौँ होइन। एग्रेसिभ भनेको आक्रामक, एकदम चाँडै रिसाइहाल्ने टाइपको होइन, एकदम झम्टिहाल्ने टाइपको। एग्रेसिभ भनेको आक्रामक। ग्रेट महान, ग्रेट पर्सन भनेको महान व्यक्तित्व भने जस्तै होइन, ग्रेट पर्सनालिटी भन्छौँ नि। अपोइन्टमेन्ट नियुक्ति, अपोइन्टमेन्ट नियुक्ति, नियुक्ति लिने भन्छौँ नि कुनै जागिरहरूमा। अपोइन्ट भनेको नियुक्त गर्नु, कुनै काममा नियुक्त गर्नु, कुनै जागिरहरूमा कुनै पोस्टमा नियुक्त गर्नुलाई हामी अपोइन्ट भन्छौँ। नियर नजिकै, जस्तै नियर my house भन्यो भने मेरो घर नजिकै भने जस्तो। नियर बाई नजिकैको, नियर बाई स्कुल नजिकैको स्कुल, नियर बाई हस्पिटल नजिकैको अस्पताल, यसरी नियर बाई भनेको नजिकैको। अदरवाइज, अदरवाइज भनेको अन्यथा, नत्र भने, होइन भने भने। ओके, सो नत्र पनि मिल्छ, यसको लागि मैले यहाँ नत्र पनि लेखेँ। अन्यथा अथवा नत्र। यसको अर्को पनि हुन्छ अरेल्स, के हुन्छ? अरेल्स। अरेल्स भनेको पनि के हो? अन्यथा नै हो। इमोसन्स, इमोसन्स भनेको भावना, इमोसन एक्चुअली इमोसन्स त प्लुरल भइहाल्यो, इमोसन भनेको भावना। ल्याक भनेको अभाव, कमी, ल्याक अफ मनी भन्यो भने के हुन्छ? पैसाको अभाव, पैसाको कमी, यसरी। ओके, ओके, यो you actually यो हाम्रो के हो? यु हो, आई भएछ। हेर्नुहोस्, कन्फ्युजन भनेको के हो? अलमल, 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 भ्रम। हामी कस्तो कन्फ्युजन भयो भन्छौँ नि, त्यो भन्दा कि अलमल्लमा परेमा भन्नु खोजेको, सो भ्रम भयो। अर्को कन्फ्युज भनेको चाहिँ अलमल्ल पार्नु, कसैलाई अलमल्ल पार्नुलाई हामी कन्फ्युज गर्ने भन्छौँ। मलाई कन्फ्युज नबनाऊ न यार, don't confuse me, मलाई अलमलमा नपार न भन्छौँ नि। कुरा के हो भने अलमलमा नपार, don't confuse me. अब कन्फ्युज भनेको चाहिँ के हो फेरि? अलमलमा परेको, I am confuse भन्छौँ नि, म एकदम अलमलमा परिसकेँ भन्छौँ नि, कन्फ्युज। अर्डिनरी साधारण, सिम्पल, साधारण, अर्डिनरी, अर्डिनरी पर्सन भन्छन् नि, साधारण मान्छे। लिभ, लिभको मतलब हुन्छ निस्किनु, जस्तै अब कहिलेकाहीँ हामी घरबाट निस्किन्छौँ नि, अफिस जानको लागि, बजार जानु निस्किनु, त्यस्तो लिभ भन्छौँ। अब घरहरू छोड्ने, कुनै ठाउँ छोडेर कतै जानु, त्यसलाई पनि लिभ भन्छौँ। छुट्टीलाई पनि हामी लिभ भन्छौँ, जस्तै लिभ लिने भन्छौँ नि होइन, छुट्टी लिने। ओके, लिभको मतलब निस्किनु, छोड्नु, छुट्टी सबै हुन्छ। अर्को छ रिलाय भनेको के हो? भरोसा गर्नु, ट्रस्ट पनि भन्छ भरोसा गर्नुलाई। ओके, रिलाय भनेको भरोसा गर्नु। ब्लाइन्ड अन्धो, ब्लाइन्डको मतलब अन्धो। कन्टेम्प्लेट, कन्टेम्प्लेटको मतलब हुन्छ मनन गर्नु, विचार विमर्श गर्नु। जस्तै मानौ तपाईँले कुनै आइडिया मलाई भन्नुभयो भने म के भन्छु? हुन्छ, म यो बारेमा सोध्छु, म मनन गर्छु, म विचार गर्छु, विचार विमर्श गर्छु भन्छौँ नि। त्यस्तो मनन गर्ने क्या, आफ्नो मनमा नै त्यो कुरालाई सोचेर सही हो कि गलत हो भनेर खेलाउने, त्यस्तो कुरालाई हामी मनन गर्ने भन्छौँ। इङ्ग्लिसमा हुन्छ contemplate. Okay, contemplate. Another one consent. Consent भनेको सहमति, जस्तै उनीहरू दुईजनाले सहमतिमै बिहे गरे भने के हुन्छ? कन्सेन्ट, होइन? ल, एग्रिमेन्ट भनेको सम्झौता हुन्छ नि, कुनै कुरा गर्नको लागि चाहिँ अब विभिन्न अफिसहरूमा, विभिन्न कार्यालयमा सम्झौता गर्छन् नि, त्यस्तो एग्रिमेन्ट। जागिर खान पनि म यति समय गर्छु भनेर सम्झौता गर्छन् नि, एग्रिमेन्ट गर्ने, एग्रिमेन्ट पेपर भन्छन्। सो एग्रिमेन्टको मतलब हुन्छ सम्झौता। सर्भाइभ भनेको के हो? बाँच्नु, जीवित रहनु। बाँच्नु अथवा जीवित रहनुलाई हामी भन्छौँ सर्भाइभ। थट सोच, थट सोच। इन्भेन्ट आविष्कार गर्नु, इन्भेन्टको मतलब हुन्छ आविष्कार गर्नु। कन्क्लुजन निष्कर्ष, निष्कर्ष एक्चुअली निचोड पनि हुन्छ यसमा, निचोड, निष्कर्ष अथवा निचोड। अर्को कन्क्लुड भनेको चाहिँ के हो फेरि? भर्ब, निष्कर्ष निकाल्नु, निचोड निकाल्नु। कन्क्लुजन नाउन भयो, निष्कर्ष मात्रै भयो। निष्कर्ष निकाल्ने कुरा गर्नु पऱ्यो भने कन्क्लुड भन्ने भर्ब युज गर्नु पऱ्यो। ओके, अर्को छ इल्युमिनेट भनेको के हो? उज्यालो बनाउनु, होइन? इल्युमिनेट भनेको के हो? उज्यालो बनाउनु। अर्को छ स्पार्क। स्पार्क भनेको के हो? झिल्का। कहिलेकाहीँ हामी कुनै दुईवटा ढुङ्गालाई, त्यो दर्शन ढुङ्गालाई ठोकाउँदाखेरि स्पार्क निस्किन्छ नि, झिल्का निस्किने हो कि, स्पार्कलाई भन्छ झिल्का। अनि चट्याङ पर्दा पनि जुन स्पार्क आउँछ नि, झिल्का। इम्ब्रेस भनेको के हो? अँगाल्नु। कुनै पनि कुरालाई अपनाउनु पनि हो, अँगाल्नु, अङ्कमाल गर्नु होइन, त्यो भन्नु खोजेको इम्ब्रेसको मतलब। 93मा छ स्टेपिङ स्टोन। स्टेपिङ स्टोन भनेको के हो? अघि बढ्न मद्दत गर्ने कुरा अथवा सफलताको सिँढी। एक्चुअली भन्यो भने जस्तै हामी कहिलेकाहीँ हिँड्दाखेरि बाटोमा मानौँ हिलो छ भने त्यहाँ हिलोमा राखेको हुन्छ नि टक्क ढुङ्गाहरू के हिँड्नको लागि सजिलो होस् भनेर, मतलब हामीलाई अगाडि बढ्नको लागि मद्दत गर्यो नि त त्यो ढुङ्गाले। ढुङ्गामा हामी टक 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 टेकेर पाइला पाइला टेकेर हिँड्छौँ नि, त्यस्तोलाई हामी इङ्ग्लिसमा के भन्छौँ? स्टेपिङ स्टोन। स्टेपिङ स्टोन है त। ल, कुनै पनि कुरा जसले हामीलाई अगाडि बढ्न मद्दत गर्छ त्यो के हो? Stepping stone. जस्तै अनुशासनले हामीलाई अगाडि बढ्न मद्दत गर्छ नि, अनुशासन पनि के हो? स्टेपिङ स्टोन हो। एजुकेसन पनि स्टेपिङ स्टोन हो। ओके, फङ्सनको मतलब हुन्छ समारोह। जस्तै कुनै पार्टी, कुनै बिहे होइन, त्यस्तोहरूको फङ्सन भन्छौँ नि हामी, त्यो हाम्रो समारोह भयो होइन। इम्प्लिमेन्ट भनेको के हो? लागू गर्नु, कार्यान्वयन गर्नु। जस्तै कुनै अब नियमहरू बनाएर त्यसलाई लागू गर्नु, त्यसलाई कार्यान्वयन गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? इम्प्लिमेन्ट भनेर भन्छौँ। अर्को छ फ्रड। फ्रडको मतलब हुन्छ छल कपट, छल गर्ने, अरूलाई कपट गर्ने, त्यसलाई फ्रड गर्ने भन्छौँ नि हामी, कसैलाई धोका दिएर हिँड्ने, फ्रड गर्ने। अर्को अप्रोच भनेको के हो? दृष्टिकोण। दृष्टिकोण अथवा पोइन्ट अफ भ्यू पनि भन्छौँ। जस्तै हाम्रो कुनै दृष्टिकोण हुन्छ नि कुनै कुराप्रति। अर्को यो अप्रोचको मिनिङ यहाँ छुट्टै छ। अर्को चाहिँ नजिक जानु, नजिक आउनु के होइन, नजिक आउनुलाई पनि हामी इङ्ग्लिसमा के भन्छौँ? अप्रोच भन्छौँ। ओके, ल अप्रोच भनेको नजिक आउनु। अर्को छ कन्ट्रिब्युसन। कन्ट्रिब्युसनको मतलब हुन्छ योगदान। कन्ट्रिब्युसन योगदान। कन्ट्रिब्युट भनेको चाहिँ योगदान दिनु। अब योगदान मात्र भनेको छ भने कन्ट्रिब्युसन युज गर्ने, अब योगदान दिने भन्ने कुरा गरेको छ भने भर्बको रूपमा कन्ट्रिब्युटलाई युज गर्ने। ओके, अर्को छ डेटर भनेको के हो? डराएर रोक्नु। जस्तै मानौ हामीलाई चाहिँ अगर जिन्दगीमा अगाडि बढ्नको लागि कुनै कुराले रोक्छ नि, त्योदेखि हामीलाई डर लाग्छ नि, त्यस्तोलाई हामी डराएर रोक्नुलाई के भन्छौँ हामी इङ्ग्लिसमा? डेटर। जुनसुकै चिजले पनि, जुनसुकै चिजले तपाईँलाई रोक्छ नि कुनै काम गर्नुको लागि, तपाईँलाई डर लाग्छ नि, हो त्यस्तोलाई के भन्छौँ हामी? डेटर भन्छौँ। ओके, ल डराएर रोक्नु। मेन्टर भनेको के हो? सरसल्लाह दिने मान्छे, गुरु, जसले हामीलाई जीवनमा अगाडि बढ्नको लागि सरसल्लाह दिने, सुझाव दिने गर्छ नि, त्यस्तोलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मेन्टर भन्छौँ। स्ट्रगल भनेको, स्ट्रगल कसरी पढ्ने सुन्नुहोस् है, स्ट्रगल सङ्घर्ष, सङ्घर्ष मात्र पनि हुन्छ, सङ्घर्ष गर्नु पनि हुन्छ, दुवै मिल्छ, नाउन पनि हुन्छ, भर्ब पनि हुन्छ। ओके, अर्को छ मुभ फरवर्ड भनेको के हो? अघि बढ्नु। मुभ भनेको अब बढ्नु, चल्नु भयो, फरवर्ड भनेको अघि, सो मुभ फरवर्ड भनेको अघि बढ्नु। ओके, अर्को छ फाइन्ड भनेको के हो? फाइन्डको मतलब हुन्छ भेट्नु अथवा पत्ता लगाउनु। फाइन्डको मतलब के हुन्छ? भेट्नु अथवा पत्ता लगाउनु। कुनै पनि कुरा पत्ता लगाउनलाई पनि हामी फाइन्ड गर्ने भन्छौँ। अब भेट्नु भनेको फेरि मान्छेलाई भेट्नु होइन है, कुनै पनि कुरा भेट्टाउनु, भेट्टाउनु भन्न खोजेको यहाँनिर म भेट्टाउनु पनि लेखिदिन्छु, त्यो भेट्टाउनुलाई पनि हामी इङ्ग्लिसमा भन्छौँ फाइन्ड। अर्को छ ब्राइटन। ब्राइटनको मतलब हुन्छ उज्जवल बनाउनु अथवा उज्यालो बनाउनु। उज्जवल बनाउनु अथवा उज्यालो, जस्तै शिक्षाले हाम्रो जीवनलाई उज्यालो बनाउँछ भन्छौँ नि, त्यसलाई ब्राइटन भन्ने भर्ब युज गर्नुपर्छ। ओके, ल त्यसपछि अर्को हेर्नुहोस् 106मा छ रिलेन्टलेस। रिलेन्टलेस भनेको दया नभएको, निर्दयी, निष्ठुरलाई हामी इङ्ग्लिसमा के भन्छौँ? रिलेन्टलेस। जस्तै रिलेन्टलेस बोय भन्यो भने के हुन्छ? दया नभएको केटो। रिलेन्टलेस टिचर भने दया नभएको टिचर, त्यस्तो हुन्छ। ओके, त्यसरी बोल्नुपर्छ। जिब्रोमा सबै शब्दहरू फिट हुँदैन कहिलेकाहीँ। रिलेन्टलेस, ओके, छिटो छिटो बोल्दा जिब्रो फस्छ, इभन हाम्रो पनि फस्छ, प्र्याक्टिस गर्नुपर्छ। 107मा छ इन्फेक्सन। इन्फेक्सनको मतलब हुन्छ सङ्क्रमण, कुनै रोगहरूको सङ्क्रमण हुन्छ नि, इन्फेक्सन। ग्रान्ट भनेको के हो? अनुदान। यो हुन्छ नि यो विभिन्न यो बाख्रा पालन साख्रा पालन भनेर आउने त्यस्तो अनुदानलाई पनि हामी इङ्ग्लिसमा ग्रान्ट भन्छौँ। Okay, grant. Flavour भनेको स्वाद, कुन फ्लेभरको, स्ट्रबेरी फ्लेभर भन्छ नि यस्तो, फ्लेभर भनेको स्वाद। डेप्थ भनेको गहिराई, गहिराईलाई डेप्थ भन्छौँ। तर डिप भनेको चाहिँ फेरि के हो? गहिरो। गहिराईलाई डेप्थ भन्छौँ भने गहिरोलाई डिप भन्छौँ। ओके, ल के छ हाम्रो सेन्टेन्समा त्यही अनुसारको शब्द हामीले चुज गर्नु पर्यो। अर्को हेर्नुहोस्, गिल्टी। गिल्टी भनेको दोषी, गिल्टीको मतलब हुन्छ दोषी। अर्को छ स्टफ भनेको के हो? सामान। स्टफको मतलब सामान। त्यसै गरी गुड्स भन्यो भने पनि सामान नै हुन्छ। ओके, सामान नै हुन्छ। सेटिस्फाई भनेको के हो? सन्तुष्ट गर्नु। कसैलाई सन्तुष्ट गर्नुलाई हामी इङ्ग्लिसमा भन्छौँ सेटिस्फाई। सेटिस्फ्याक्सन भनेको चाहिँ फेरि सन्तुष्टि, सन्तुष्टि मात्रै भयो। ओके, सन्तुष्ट पार्ने कुरा भयो भने सेटिस्फाई, सन्तुष्टिको कुरा गऱ्यो भने सेटिस्फ्याक्सन। ओके, अब फेरि अर्को सेटिस्फाइड भनेको चाहिँ फेरि सन्तुष्ट। हेर्नुहोस्, यो तिनवटा शब्द एकदम हेर्नुहोस्, माथिको भर्ब भयो, यो बिचको नाउन भयो, सेटिस्फाइड भनेको चाहिँ फेरि एडजेक्टिभ भयो। ओके, सो तिनटै उस्तै देखिन्छ नि हेर्दा, तर फरक फरक तरिकाले हामीले यसलाई प्रयोग गर्नुपर्छ। ओके, अर्को हेर्नुहोस्, कर्टेसी भनेको के हो? शिष्टाचार। शिष्टाचार भनेको एकदम शिष्ट तरिकाले, एकदम पोलाइट तरिकाले जब हामी कसैलाई आचरण गर्छौँ, व्यवहार गर्छौँ, त्यसलाई हामी भन्छौँ शिष्टाचार। मिराकल भनेको चमत्कार, मिराकल चमत्कार। मेबी भनेको सायद, पर्ह्याप्स। मेबी भनेको सायद, पर्ह्याप्स पनि भन्छौँ हामी। सायद यो घरमै होला भन्यो भने के हुन्छ? मेबी भन्छौँ नि हामी यसरी। ब्यारन भनेको बाँझो, जस्तै बाँझो खेत भन्छौँ नि, ब्यारन ल्यान्ड होइन। ल, डिजायर भनेको इच्छा, इच्छा, डिजायर। कन्सिडरको मतलब हुन्छ मान्नु, ठान्नु, भन्ठान्नु। जब हामी कुनै पनि कुरा हामी ठान्छौँ नि, भन्ठान्छौँ नि, त्यसलाई हामी इङ्ग्लिसमा भन्छौँ कन्सिडर भन्ठान्छौँ। ओके, जस्तै मानौँ फर इक्जाम्पल तपाईँले चाहिँ अब मभन्दा यो चाहिँ धनी छ भनेर भन्ठान्नुभयो भने के हुन्छ? हो, त्यो कन्सिडर गरे भयो त्यसलाई, होइन। अर्को अन्डरस्ट्यान्ड भनेको बुझ्नु, अन्डरस्ट्यान्डको मतलब बुझ्नु। डेस्ट्रोयको मतलब नष्ट गर्नु, विनाश गर्नु, नाश गर्नु। कुनै पनि कुरालाई विनाश गर्नुलाई हामी इङ्ग्लिसमा डेस्ट्रोय भन्छौँ। ओके, सो गाइज, आजको भिडियोमा मैले तपाईँहरूलाई 125वटा डेली युज वर्ड मिनिङहरू लिएर आएको छु। अब तपाईँले प्रत्येक शब्दलाई चाहिँ यो इङ्ग्लिस शब्दलाई नेपालीमा के भनिन्छ अथवा नेपालीलाई इङ्ग्लिसमा के भनिन्छ, यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, भिडियोलाई सुन्नुहोस्। काम गर्दा पनि कानमा इयरफोन लगाएर भिडियोहरूलाई सुन्नुभयो भने एकचोटि, दुईचोटि, तिनचोटि सुनेको सुने गरेपछि याद हुन्छ, एकचोटि मात्र हेरेर सुनेर याद हुँदैन। त्यस कारणले यसलाई याद गर्नुको लागि बार बार सुन्नुपर्छ। ओके, ल अब धेरै लामो हुन्छ भिडियो भनेर मैले 125वटा मात्र ल्याएको छु। अब यसको अर्को पार्ट 2 पनि म लिएर आउनेछु, 125बाट कन्टिन्यू गर्नेछु म। ओके, अझै धेरै शब्दहरू म तपाईँहरूलाई लिएर आउनेछु तपाईँहरूको लागि। ओके, सो I hope आजको भिडियो सबैजनालाई पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस नहोस्। अब म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।